Welcome to Bull House Investment everyone. र आज पनि हामीले मार्केटमा हेर्छौँ भने लगभग 50 पोइन्ट्सको चाहिँ गिरावट देखेका छौँ है त। र मार्केटले कुन लेभलमा गएर रिजेक्सन दिएको छ भन्नुहुन्छ भने एक्ज्याक्ट अन पोइन्ट हामीले कुरा गरिराखेको लेभल है त, 2730देखि 60को लेभलको ओभरअल ब्रेकआउट नभएसम्म चाहिँ सर्ट टाइमको लागि हामीले कुनै पनि फेभरेबल सिचुएसन्सहरू देखिसकेका छैनौँ बाईको लागि। सर्ट टर्म ट्रेडर हुनुहुन्छ भने केही नहुँदा पनि है, मिनिमममा पनि यो रिजनको जुन हाम्रो ट्रेन्ड लाइन छ यसलाई ब्रेकआउट होस्, त्यसपछि मात्रै बाई गर्न सकिन्छ भन्ने कुराहरू हामीले हाम्रो इच एन्ड एभ्री भिडियोमा कुरा गरिराखेका थियौँ। र हिजोको ओभरअल हामीले सेक्टर वाइज एनालाइसिसको भिडियोमा पनि त्यो कुराहरू मेन्सन गरेका थियौँ है त। जस्तै यहाँ हेर्ने हो भने इन्क्रिमेन्ट थियो र यति हुँदासम्म पनि अहिलेसम्म मार्केटमा हामीले हेर्छौँ भने क्लियर एउटा सर्ट टर्मको लागि बाइङ सेन्टिमेन्ट्सहरू स्टिल पनि देखिएको चाहिँ छैन है। सर्ट टर्मको एकदमै क्विक ट्रेडरहरूले चाहिँ के गर्नुपर्छ भने अब यत्रो ड्रप पछि टेस्ट त गरि नै हाल्छ, मैले मेन्सन गरिराखेको थिएँ बियरिस पर्सपेक्टिभमा पनि। हामी अलिकति बुलिस मोमेन्टममा अलिकति मिड टर्म अझै मार्केट बुलिस लयमै अगाडि बढ्छ है भन्नको लागि चाहिँ केही नहुँदा पनि 2740 टु 60को रिजनमा अलिकति प्ले दिएर या ओके, यो रिजन ब्रेक नभएसम्म चाहिँ हामीले सर्ट टर्मको लागि स्टिल पनि आजको एनालाइसिसमा पनि हाम्रो कुराहरू त्यही छ, स्टिल पनि यो रिजनलाई चाहिँ ओभरअल मार्केटमा ब्रेकआउट दिएन, सस्टेन हुन सकेन, भोल्युमको प्लेहरू एग्रेसिभ आउँदैन यो रिजनको ब्रेकआउटमा भने चाहिँ अहिलेलाई हामीले सर्ट पिरियड अफ टाइमको लागि चाहिँ बाइङ वेट नै गर्नुपर्नेछ। र बियरिस मोमेन्टम जाँदा पनि एउटा हेड एन्ड सोल्डर प्याटर्नको भ्यालिडेट गर्नको लागि पनि यो नेक लाइनलाई चाहिँ मिनिमममा पनि मार्केटले टच गर्न आउँछ। त्यही भएर चाहिँ यो रिजन भनेको एउटा पोटेन्सियल बाउन्स ब्याकको एरिया छ भनेर मैले मेन्सन गरिराखेको थिएँ होइन। सो यस्तो एग्रेसिभ ड्रपमा पनि कसरी राइज आउँछ, कसरी यसरी टेस्ट हुन्छ भन्नुहुन्छ भने टेस्ट आउँछ होइन। यस्तो रिजनमा पहिला पास्ट मार्केटहरूमा पनि हामीले देखेका छौँ, एक्सपिरियन्स यस्तो कुराहरूमा चाहिँ म्याटर गर्ने हो होइन। सो यस्तो रिजनहरू आइसकेपछि एकुमुलेट गरेर एभरेजिङ गरेर यहाँ बेच्नु भएको थियो भने पनि सम्भव प्रफिटै भयो, फेरि तल आउँदाखेरि फर्दर मोर एडिसनको लागि जान सकियो है त। सो अहिलेको लागि हामीले सर्ट पिरियड अफ टाइम एकदमै क्विक ट्रेडरहरूको लागि हेर्छौँ भने स्टिल पनि क्लियर बाई सिग्नल्सहरू चाहिँ आइसकेको छैन। अब स्टपलस ट्रेडरहरूको लागि त यो लोलाई स्टपलस राखेर लिन सकियो र मिड टर्म इन्भेस्टरहरूको लागि चाहिँ सेटअप के छ भन्नुहुन्छ भने अब एक लेभल हजुरहरूले अस्ति बाई पोटेन्सियल एउटा राम्रो होइन यो रिजनको ड्रप पछि यो रिजनमा गर्नु भइसकेको छ भने चाहिँ अब नेक्स्ट बाईको लागि चाहिँ के गर्ने, सिमिलर रिजन है। अब यही जोनभरिमा त हामीले एकुमुलेट गर्ने कुरा आएन मिड टर्म हेर्ने मान्छेहरूले त। मिड टर्म हेर्ने मान्छेहरूले चाहिँ अब नेक्स्ट एकुमुलेसन भनेको यदि मार्केटले चाहिँ ड्रप दिएर हामीलाई 2500देखि लगभग 2530 आसपासको रिजनतिर आउँछ भने नयाँ अझै एकुमुलेसनको लागि हेर्ने, आफ्नो स्टकहरू जुन जुनमा लस छन् एभरेजिङको लागि हेर्ने होइन। र मार्केटले साइडवेज मोमेन्टम यही रिजनमा यसरी प्ले दिन थाल्छ भने चाहिँ अहिलेलाई तपाईँहरूको पनि वेट एन्ड वाच अवस्था नै बेटर देखिन्छ है त। र यसलाई नै हामी minor time frame, daily time frame इन्डिकेटरहरूले के के देखाइराखेको छ भनेर आजको भिडियोमा इच एन्ड एभ्री पर्सपेक्टिभबाट हेर्नेछौँ है त। र यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने हाम्रो च्यानलमा हजुरहरू सबैजनाले हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुनेछ, सबैजनाले भिडियोलाई लाइक पनि गर्नुहोला र सेयर पनि गर्नुहोला है त। र तपाईँहरू हाम्रै डिसिजनमा चल्नुपर्छ भन्ने छैन, यहाँनिर मैले डिस्क्लेमर पनि राखिदिएको छु, पढ्नु होला। यो तपाईँहरूलाई एउटा होइन जे देखिएको छ चार्टमा मैले त्यही कुराहरू मेन्सन गरिराखेको हुन्छु र त्यो मेन्सन चाहिँ यदि म्याच भइराखेको छ होइन, सम्भव मिलिराखेको छ तपाईँहरूको पर्सपेक्टिभसँग भने चाहिँ तपाईँहरूले फलो पनि गर्न सक्नुहुन्छ है त। र यो चाहिँ हाम्रो फ्री टेलिग्राम ग्रुप छ है, यहाँनिर हजुरहरूले क्लिक गरेर हाम्रो फ्री टेलिग्राम ग्रुपमा पनि जोइन गर्न सक्नुहुन्छ। हजुरहरूले हामीलाई इन्स्टाग्राममा पनि फलो गर्न सक्नुहुन्छ, हाम्रो इन्स्टाग्राममा नेम चाहिँ बुल हाउस 55 और बुल हाउस इन्भेस्टमेन्ट भनेर छ, हजुरहरूले फलो गर्न सक्नुहुन्छ। र हजुरहरूको अरू केही पनि क्वेरिजहरू छ स्टक मार्केट रिलेटेड भने चाहिँ हजुरहरूले यहाँनिर कमेन्ट गर्न सक्नुहुन्छ। भिडियोको अन्तिममा हजुरहरूको के के क्वेरिजहरू छन् हामीले सबै क्वेरिजहरू चाहिँ मेन्सन गर्ने नै छौँ है त। ओके, सो let's start आजको ओभरअल मार्केट एनालाइसिस। र यदि तपाईँहरू हामीसँग रहेर ट्रेड गर्न चाहनुहुन्छ, हाम्रो पेड ग्रुपमा बस्न चाहनुहुन्छ भने चाहिँ 9813970059मा वाट्सएप, भाइबर, टेलिग्राम सबै नै रहेको छ, हजुरहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ है त। र हाम्रो मेजर फोकसहरू के के छन् भन्दा हाम्रो रेगुलरली मार्केट अपडेटहरू आउँछ बिफोर मार्केट ओपन है, त्यो दिनको अपडेटहरू हाम्रो सुरुमै आइसक्छ र हामी एकदमै क्यालकुलेटेड रिस्क लिएर ट्रेड गर्ने गर्छौँ जुन हजुरहरूले पनि देखि नै रहनु भएको छ। र हामी पार्टिकुलर स्टक नै पिक गरेर ट्रेड गर्ने गर्छौँ एउटा सेटअप देखिसकेपछि है त। सो अहिलेको लागि क्लियर सेटअपहरू छैन, एउटा सेटअप देखिसकेपछि बियर मार्केट ओर एउटा अलिकति डाउनफल मार्केटमा पनि पोटेन्सियल स्टकहरू देखियो भने चाहिँ हामीले बाई गर्ने गर्छौँ। सो इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ यो नम्बरमा हामीलाई कन्ट्याक्ट गर्नु होला 9813970059मा है त। ल अहिले हामीले आउने टाइम फ्रेम हेरौँ, माइनर रेसिस्टेन्स जुन थियो त्यसलाई ब्रेक इजिली गर्यो, मेजर रेसिस्टेन्स जुन थियो त्यहाँ गएर मार्केट अड्केको देखिन्छ है त। र अहिले सपोर्टको लेभलमा छ, अब सकेसम्म मार्केटले हाम्रो यही रिजनबाट चाहिँ रिजेक्सनहरू दियो भने एउटा लो सेट गरेको छ, हाई बनायो यहाँनिर होइन।
हायर लोको फर्मेसन भयो, त्यसपछि हायर हाईतिर जान सक्छ भन्ने पर्सपेक्टिभले हामीले हेर्न सकिन्छ। अब यही रिजनलाई चाहिँ रिजेक्सन दिएर मार्केटको मोमेन्टमहरू बेटर देखिएन, अपवर्ड मोमेन्टम अपवर्ड पुसहरू सस्टेन दिन सकेन भने चाहिँ अहिलेको लागि बाई क्लियरली वेट नै देखिन्छ। मिनिमममा पनि 2730 को रिजनलाई चाहिँ मार्केटले ब्रेक गरेर माथि जानु पर्यो, त्यसपछि चाहिँ हजुरहरूले बरु स्टप लस राखेर किन्दा पनि बेटर हुन्छ है त। जस्तै यो रिजनको ब्रेकआउट दिएर सस्टेन गर्छ भने हाम्रो सम्भव टार्गेट भनेको 5% चान्चुनको हुन्छ। स्टप लसको लागि हेर्ने भने पनि सिमिलरै रहेछ, 4.7% भनेपछि 1:1 को रेसियोमा। अब सबै स्टकहरूमा त सिमिलर त्यस्तो हुँदैन, कुनै स्टकहरूमा त रिस्क टु रिवार्ड ज्यादा पनि हुन्छ। सो त्यस्तो स्टकहरू ट्र्याक गरेर हामीले यसको ब्रेकआउट हुन्छ भने चाहिँ बाइकको लागि पनि हेर्न सकिन्छ है त। अर्को छ हामीसँग daily time frame. Daily time frame हेर्ने हो भने एक्ज्याक्ट अन पोइन्ट एउटा सपोर्टको रिजन आसपास आएर सपोर्टको हैन टप लेभललाई मात्रै टच गरेर मार्केटको मोमेन्टम माथि अगाडि बढेको थियो भने अहिलेको लागि इन्स्ट्यान्ट सपोर्ट डेली टाइम फ्रेममा 2600 को लेभललाई मान्न सकिन्छ भने रेसिस्टेन्स 1 भनेको 2760 देखि 2800 को रिजनलाई हामीले डेली टाइम फ्रेममा चाहिँ राख्न सकियो है त। सो यदि यो रिजन जुन हाम्रो यहाँनिर यो पर्पल रिजन छ यसलाई चाहिँ ब्रेकआउट दिएर माथि जाने हो भने हाम्रो मार्केटको नेक्स्ट टार्गेट भनेको 2970 देखि 3050 को लेभललाई चाहिँ हामीले नेक्स्ट टार्गेट कन्सिडर गरेर अगाडि बढ्न सकिन्छ। त्यसको लागि पनि अब के हुनु पर्यो, मिनिमममा पनि आजको क्यान्डल स्टिक भन्दा माथि मार्केटको क्लोजिङ चाहियो र त्यहाँनिर चाहिँ राम्रो भोल्युम आएर प्ले हुनु पर्यो है त। र अरू इन्डिकेटरहरूमा के छ हेरौँ। आरएसआई को मोमेन्टम क्लियरली बुलिस मोमेन्टम छैन, 44 को रिजनमा छ। अनब्यालेन्स भोल्युममा एग्रेसिभ एकुमुलेसन्सहरू छँदै नै छैन। भोल्युम ड्राईमा मार्केट ड्रप छ भनेपछि डिस्ट्रिब्युसनै देखिन्छ ड्रप भएपछि। मुभिङ एभरेज कन्भर्जेन्स डाइभर्जेन्सको लाइनहरू चाहिँ हामीले ट्र्याक गर्ने हो भने आज मार्केट घटे पनि यहाँनिर अलिकति फेड आउट भएर अलिकति डाउन चाहिँ भएको छ अर सर्ट भएको छ। यतापट्टिको हिस्टोग्राम हामीले हेर्छौँ भने बिस्तारै बिस्तारै अलिकति पोजिटिभ मोमेन्टमहरू देखिने हो। 2800 भन्दा माथि मार्केट जाने हो भने चाहिँ हामीलाई मार्केटमा ओभरअल सर्ट पिरियड अफ टाइमको लागि चाहिँ क्लियर बाई कन्फर्मेसन आउने देखिन्छ है त। सो मार्केटमा ओभरअलमा हामीले कुरा गर्ने हो भने स्टिल पनि है यो 2730 आसपासको रिजनको ब्रेकआउटले पनि एकदमै अब एग्रेसिभ ऱ्यापिडली मार्केट माथि जान्छ भन्ने इन्डिकेट गर्दैन, तर मार्केटले ओभरअल 2800 को रिजनलाई चाहिँ ब्रेक गरेर जाँदाखेरि केही नभए पनि 12-15 अरब चान्जुनको भोल्युम आयो भने चाहिँ त्यति बेला चाहिँ अब फेरि मार्केट एग्रेसिभली राइज जान सक्छ। 3000 को लेभल हाम्रो इजी टार्गेट हुन्छ र 3200 को रिजनलाई चाहिँ हामीले सेकेन्ड टार्गेट कन्सिडर गर्न सकिन्छ भनेर ओभरअल इन्डिकेटरले देखाइराखेको छ है त। र इन्डिकेटर हेर्ने हो भने बोलिङ्गर ब्यान्डको मिडल ब्यान्ड भन्दा हामी तल नै छौँ। सुपर ट्रेन्डबाट स्टिल पनि सेल सिग्नल भ्यालिड छ, बाई सिग्नल आइसकेको देखिँदैन है त। र हाइकेनेसीले अस्तिको वृद्धिपछि समाउ बाई सिग्नल जेनेरेट गरेर दिएको हुन सक्छ, त्यसको ओके टपलाई हामीले ट्र्याक गर्नुपर्ने हुन्छ है त। ल हाइकेनेसीको जुन टप लेभल थियो 2690 को लेभल है, यो लेभल भन्दा माथिको क्लोजिङ दिएको भए एकदमै राम्रो सिचुएसन्सहरू हामीले देख्न सक्थ्यौँ, तर त्यो लेभल माथिको क्लोजिङ देखिएन आज। सो मिनिमममा पनि यो रिजनहरूभन्दा माथिको क्लोजिङ दियोस्, त्यसपछि चाहिँ हामीले बाइकको पोजिसनहरू हेर्न सक्छौँ इन्डिकेटरबाट, होइन भने अहिलेको लागि क्लियर कन्फर्मेसन छैन, वेट एन्ड वाच भनेर हामीलाई मार्केटले त्यस्तो अवस्था देखाइराखेको देखिन्छ है त। ल अब आज मार्केटमा ओभरअल ब्रोकरहरूको बाई सेल के कस्तो भयो एकचोटि हामीले त्यो कुराहरू पनि ट्र्याक गरौँ है त। ओके, 58 नम्बर ब्रोकरको आज 52% को बाई छ भने 47% को सेल देखिन्छ। इम्पेरियल सेक्युरिटिजले आज अलिकति धेरै बेचेको देखिन्छ, 60% को सेलिङ छ, 39.97% को बाइङ छ। ओभरअल 100% क्यालकुलेट गर्नुहुन्छ भने भिजन सेक्युरिटिजमा पनि सेलिङ साइड स्ट्रङ छ, 52.69% को सेलिङ छ भने 47.31% को बाइङ देखिन्छ। अनलाइन सेक्युरिटिजको बाइङ धेरै छ आज, सानी सेक्युरिटिजको बाइङ धेरै छ भने सुमेरु सेक्युरिटिजको सेलिङ धेरै देखिएको छ। आजको हामीले टप 5 ब्रोकर हेर्छौँ भने 3टा ब्रोकरको मेजर बाइङ छ भने 2टा ब्रोकरको सेलिङ देखिएको छ है त। र अरू टप 10 साइडतिर जाने भने पनि अलमोस्ट सिमिलरै छ है, 4-5वटाको बाइङ धेरै छ भने 5वटाकै सेलिङ धेरै देखिएको छ। सो ब्रोकरहरूको बाई सेल एभरेज ट्रेड हेर्ने हो भने ठिकै नै देखिएको छ आजको लागि। ओके, अब हजुरहरूको स्टक भन्दा अगाडि हामी नेप्सेको आजको ओभरअल प्ले पनि हेरौँ। प्रि ओपन सेसनमा त राम्रो बढेको थियो मार्केट होइन, पछि सस्टेन पनि ट्राई गर्यो, 2730 आसपास पुगेको थियो, सस्टेन गर्न सकेन। त्यसपछि कन्टिन्युस फल आएको मार्केटमा त्यही रिजनबाट मार्केटले त्यसपछि चाहिँ क्लोजिङ सेसनसम्म आइपुग्दा 50 अङ्कसम्मको गिरावट दिएर बन्द भएको छ है त। र आजको ओभरअल हामीले सब इन्डेक्सहरू ट्र्याक गर्ने हो भने के छ, डेभलपमेन्ट ब्याङ्कमा म्यासिभ फल छ, फाइनेन्स र होटलमा पनि एकदमै ठुलो फल छ। सबैभन्दा आजको लिडर नै होटल होला ड्रपमा जस्तो लाग्यो है, 3.6% को गिरावट छ, finance 3.5%, development bank 2.5%, investment sector, life insurance sector, manufacturing sector, micro finance sector सबै सेक्टरहरू घटेका छन्। सबैभन्दा कम्ती घट्ने सेक्टर भनेको आजको लागि ब्याङ्किङ इन्डेक्स देखिएको छ भने अनि अर्को भनेको चाहिँ ट्रेडिङको इन्डेक्स पनि आज सबैभन्दा कम्ती घटेको देखिन्छ भने कुनै पनि आज इन्डेक्समा वृद्धि देखिँदैन।
आजको टप 10 गेनर्समा हेर्नुहुन्छ भने रिभरफल हाइड्रोमा राम्रो वृद्धि छ 10 पर्सेन्टेजको, रावामा, हिमालयन हाइड्रोमा, EHPL, TPC जस्ता स्टकहरूमा एकदमै राम्रो वृद्धि थियो। अनि त्यसपछि हामीले ओभरअल सर्किट बाहेकका स्टक हेर्ने हो भने TPC, BHL, VLUCL, Green Venture, Asian Hydro Power, सृजनशील लघुवित्त जस्ता स्टकहरूमा 5 पर्सेन्टेजको वृद्धि छ। टिभीसीएलमा धेरै पछि आज वृद्धि देखिएको छ, एकदमै लोवर रिजनमा रहेको स्टक छ, स्टपलस ट्रेडरहरूको लागि एउटा उपयुक्त स्टक हुन सक्छ, हजुरहरूले वाच गर्नु होला यो स्टकलाई पनि। भोल्युमको प्ले अलिकति चाहिनेछ। सिंगती हाइड्रोमा पनि रिसेन्ट टाइममा अलिअलि प्ले भइराखेको छ, सो यो स्टकलाई पनि हजुरहरूले अलि वाच गर्नु होला, स्टपलस ट्रेडरहरूले मात्रै है त। सो टप 10मा यति नै स्टकहरू देख्यौँ हामीले ओभरअल स्टक मात्रै हेर्ने भने। लुजर साइडमा हामी जान्छौँ भने थ्री स्टार हाइड्रो पावरमा नेगेटिभ 10 पर्सेन्टेज छ। GLH त अब अस्ति नै मैले कुन दिन सर्किट लागेको थियो त्यही दिन फ्लोर सिट हेरेर कुन हिसाबले पम्प एन्ड डम्प भइराखेको थियो क्लियर कन्फर्मेसन हजुरहरूलाई नै दिएको थिएँ। त्यति बेलासम्म पनि मार्केटमा यसको कति 300 कतितिर सस्टेन भइराखेको थियो, बेच्नु भएको थियो भने पनि या आफैले त्यसलाई रिसर्च गर्नुभएको थियो भने पनि बेच्न सुइटेबलै थियो त्यही बेला। CHDC एकदमै राम्रो प्रफिट जेनेरेट भइसकेको स्टक हो। टार्गेट लेभल 2 पुगेपछि मैले तपाईँहरूलाई देखाएको पनि थिएँ, हाम्रो टार्गेट लेभल 2 कहाँनिर थियो हजुरहरूलाई थाहा छँदैछ होइन, 2250 को आसपासको रिजन चाहिँ हाम्रो टार्गेट लेभल 2 थियो र त्यहाँ सेट भएपछि मैले हजुरहरूलाई देखाएको थिएँ हाम्रो टार्गेट लेभल 2 हिट भइसकेपछि यो स्टकमा अस्तिको दिनमा। त्यसपछि पनि अलिअलि फ्लक्चुएसन त दिएको थियो मार्केटमा यसले। र अहिलेको कुरा गर्ने हो भने यसमा 11 पर्सेन्टेजको डिभिडेन्ड अनाउन्समेन्ट छ भने 54.5 पर्सेन्टेजको राइट सेयरको पनि अनाउन्समेन्ट छ CHDC मा है त। अर्को ENL को कुरा गर्नुहुन्छ भने 7 पर्सेन्टेजको ड्रप छ, NWCL 7 percentage, Hathway इन्भेस्टमेन्टले bonus announcement गरेको छ आज 6.8 पर्सेन्टेजको ड्रप छ। ULBSL, NFS 1500 को लेभल भन्दा पनि तल आइसकेको रहेछ। GFCL मा पनि अलिकति तल आइसकेको अवस्था देखिएको छ। दुईटै स्टकमा 5 पर्सेन्टेज भन्दा माथिको गिरावट चाहिँ हामीले ओभरअल देखेका छौँ। र आजको टप 10 टर्नओभरमा हामी जाउँ। CHDC मा 64 CR को भोल्युम आएको छ, NRN 35 करोडको भोल्युम छ, HRL 28 crore, अपी 25 करोड, सिंगती हाइड्रोमा 24 करोड, SHPC 20 crore, AHPC 19 crore, NGPL पनि 19 करोडको भोल्युम आएको छ। After very long time top 10 टर्नओभरमा देख्न पाइयो यो स्टकलाई। डे टाइमको फ्लक्चुएसन्सहरू ठिकै थियो। ह्याथवेमा 17 करोडको भोल्युम छ भने निफ्रामा पनि आज ओभरअलमा 17 करोडकै भोल्युम आएको देखिन्छ है त। आजको युनिट ट्रेडेडको हिसाबले नयाँ स्टकहरू केही छ भने हेरौँ। SHEL अस्तिबाट आइराखेको छ, अपीमा पनि देखिराखेको स्टक छ, AHPC, निफ्रा, HIDCL, okay सबै स्टकहरू रिसेन्ट टाइममा हामीले देखिराखेको स्टकहरू आएका छन् आजको ओभरअल युनिट ट्रेडेडमा पनि है त। र मार्केटको आजको ओभरअल भोल्युम हेर्ने भने 10.3 अरबको भोल्युम आएको छ, जुन चाहिँ एकदमै इम्प्रेसिभ भोल्युम नै भन्न सकिन्छ। मार्केटको ग्रोथ यतिको भोल्युम आएर भएको थियो भने एकदमै राम्रो हुन्थ्यो, 2730 माथि बसेको थियो भने। अब स्टिल पनि आज त भोल्युम चाहिँ राम्रै हो, तर सस्टेन हुन सकेन मार्केटले अपवर्ड रिजनमा है त। ओके, अर्को कुरा के छ, गोल्डले आफ्नो अल टाइम हाई रेकर्डहरू तोडेको तोडै छ, 156 समथिङतिर पुगिसक्यो जस्तो लागेको छ, एकदमै माथिल्लो रिजनमा पुगेको छ। One of the best way for safe investment, certain आफ्नो पोर्टफोलियोको 5-10% उता इन्भेस्ट गर्दा पनि ठिकै नै हुन्छ होइन। प्रि ओपन सेसनको हेर्छौँ भने करिब 10 अङ्कले मार्केट बढेको देखिन्छ होइन, र क्लोजिङ सेसनसम्म आइपुग्दा 50 अङ्कले मार्केट घटि नै हाल्यो। अरू कुराहरू हेर्नुहुन्छ भने सबै कुराहरू नर्मलै छ है, अरू कुराहरूमा चाहिँ त्यति ठुलो चेन्जेसहरू चाहिँ छैन। सरकार साइड पोजिटिभ नै छ होइन। अरू कुराहरू जस बाहिरको एक्सटर्नल फ्याक्टरहरू हेर्ने भने पोजिटिभ छ, तर मार्केटभित्रको फ्याक्टरहरू हेर्ने भने चाहिँ ओभरअल एग्रेसिभ बुलिस मोमेन्टमहरू छैन। एउटा हेड एन्ड सोल्डर प्याटर्नको भ्यालिडेसन दिइसकेको छ मार्केटले हेर्ने हो भने चाहिँ, र यो नेकलाइनहरूलाई चाहिँ एकचोटि टेस्ट चाहिँ आउँछ है भनेर मैले अस्ति मार्केट ड्रप हुँदा पनि भनिराखेको थिएँ। सो मार्केट ड्रपमा पनि एउटा होइन टेस्ट ओभरअलको आएको छ। अब अलिअलि कमाउने मान्छेहरूले 5 पर्सेन्टेजको ग्रोथ मार्केटको ओभरअल हुँदाखेरि केही न केही लेभलको गेन या अलिकति एभरेजिङ गरेर त्यो एभरेजिङ गरिएकै स्टकहरू यो लेभलमा त्यही एभरेज स्टक मात्रै फाल्दा पनि फेरि तल आउँदा एभरेजिङ गर्नलाई क्यासहरू त्यसरी म्यानेज त गर्नु नै भयो होला। जस अब गर्नुभएको छैन भने पनि मिडियम टाइम फ्रेम मार्केटको ठिकै नै छ, स्टिल पनि बुलिस मोमेन्टमहरू नै छौँ हामी, भोल्युमको प्लेयर नर्मल छ। तर सर्ट पिरियड अफ टाइममा जो जो सर्ट टर्म ट्रेडरहरू हुनुहुन्छ एकदमै एग्रेसिभ बाईको लागि चाहिँ मार्केटले देखाइसकेको छैन। यो लेभलको ब्रेकआउट नभएसम्म चाहिँ हजुरहरूले एग्रेसिभ बाइङको लागि चाहिँ नहेर्नु होला। त्यो लेभलको चाहिँ अलिकति ब्रेकआउटहरू देखिन्छ भने चाहिँ त्यस्तो बेलामा हामीले एउटा सम्भव डिसेन्डिङ ट्रायङ्गल प्याटर्नको फर्मेसन्सहरू पनि होइन ओभरअलमा यसरी देख्न पाउँछौँ र यसको ब्रेकआउट यहाँ राम्ररी प्ले हुन थाल्यो भने अलिकति राम्रै टार्गेटहरू अल टाइम हाई माथिको मिडियम टाइम फ्रेम हामीले सेट गरेर अगाडि बढ्न सकिन्छ है त। ल अब हजुरहरूको स्टक क्वेरिजहरू के के छ हामी त्यही हेर्नतिर लागौँ। त्योभन्दा अगाडि यदि तपाईँहरू हामीसँग रहेर हाम्रो पेड ग्रुपमा बसेर चाहिँ ट्रेड गर्न चाहनुहुन्छ भने हजुरहरूले हामीलाई 9813970059 मा WhatsApp, Viber, Telegram सबै नै रहेको छ, कन्ट्याक्ट गर्न सक्नुहुन्छ है त।
र मेजर फोकसहरू हजुरहरूले यहाँनिर पढ्नु होला। ओके, ल स्टकहरू हेर्नतिर लागौँ। न्युएस्ट कमेन्ट्सबाट हामी अब टप कमेन्ट्समा जाउँ है त। जेबिएलबी को टार्गेट भन्नुभएको छ। अब जेबिएलबी फन्डामेन्टल राम्रो छ, योपालिको अब रिपोर्ट्सहरू पनि एक्सपेक्टेड छ, अलिकति बेटर नै हुन्छ माइक्रो फाइनेन्सहरूमा पनि है। र अब ट्रेडरको पर्सपेक्टिभबाट हेर्दै हुनुहुन्छ भने 1570 को लेभलभन्दा बिलोको स्टप लस रहन्छ भने 1700 को रिजन चाहिँ तपाईँको फर्स्ट टार्गेट रहन्छ जीवन विकास लघुवित्तमा है त। हाइड्रो लभ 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 भन्नुभएको छ। हाइड्रोमा पनि अब यति स्टक थियो भने त राम्रै वृद्धि आयो होइन, नभए अरू स्टकमा पनि के छ क्यालकुलेटेड रिस्क लिनु होला है त। गुड एनालाइसिस सर भन्नुभएको छ, thank you so much है। बिएसपिएल एन्ड रावा, रावा त हजुरको 10 पर्सेन्टेजको गेनमा छ, राम्रो ब्रेकआउट दिएको छ विथ भेरी एग्रेसिभ भोल्युम है। रिसेन्ट टाइमको टार्गेटलाई हिट गरिसकेको छ स्टकले, हामीले हेर्ने हो भने है। टार्गेट लेभल ठ्याक्कै त्यही लेभलमा गएर अड्केको रहेछ। 775 को सेकेन्ड टार्गेट, 810 को थर्ड टार्गेट छ। यदि यो 710 माथि नै क्लियरली सस्टेन भएर अगाडि बढ्छ भने है त। बिएचपिएल यो पनि एकदमै सानो स्टक छ, बाराही हाइड्रो पावर। फर्स्ट टार्गेट तपाईँको 720 को राख्नु होला, सेकेन्ड टार्गेट 770 को देखिन्छ यो स्टकमा। एएलबिएसएल भन्नुभएको छ, एएलबिएसएल ल एएलबिएसएलमा प्रेजेन्ट कन्डिसन हेर्नुहुन्छ भने अब यो स्टकको स्टप लस लेभल भनेको 1020 को एरिया छ भने तपाईँको फर्स्ट टार्गेट भनेको 1110 को रिजन देखिन्छ है त। एसिएलबिएसएल भन्नुभएको छ, एसिएलबिएसएलमा के छ? ओके, एसिएलबिएसएल को हामीले प्रेजेन्ट कन्डिसनमा हेर्ने हो भने मार्केटको मोमेन्टम ठिकै नै छ होइन, फन्डामेन्टल नर्मल त्यति नराम्रो स्टक होइन, राम्रै स्टक हो आरम्भ चौतारी पनि होइन। अब आफ्नो जो सेक्टर अनुसारको ठिकै भनौँ, एकदमै बेस्ट पनि होइन, नर्मल खाले स्टक हो। मेजर सपोर्ट यो स्टकको कुरा गर्नुहुन्छ भने 970 तिरको छ, तपाईँले अलिकति मिड टर्मको लागि बाई हो भने, सर्ट टर्म बाई हो भने चाहिँ 1140 को ब्रेकआउट नभइकन नकिन्न पनि सक्नुहुन्छ है त। सकेसम्म चाहिँ वेट गर्दाखेरि राम्रो। सञ्जन श्रेष्ठजी thank you so much, Bhupendra Shresthaji thank you so much है, श्वेता श्रेष्ठजी thank you so much हजुरहरू सबैजनालाई है त। युएनएचपिएल को टार्गेट भन्नुभएको छ, युएनएचपिएल को हामीले टार्गेट हेरौँ है त। ल युएनएचपिएल को फर्स्ट इनिसियल टार्गेट भनेको 280, सेकेन्ड टार्गेट 310 को रिजन देखिन्छ अहिलेको लागि है त। टिभिसिएल 515 को बाई भन्नुभएको छ, टिभिसिएलमा के छ? ल टिभिसिएल को रिसेन्ट टाइमको हामीले कुरा गर्ने हो भने यसमा अब भोल्युमको फ्लक्चुएसन्सहरूदेखि लिएर यताउता सबै कुराहरू है राम्रो देखिएको छ र रिसेन्ट टाइमको सबैभन्दा हाई भोल्युम आएको छ, एउटा सपोर्टको रिजनमा गएर 40,000 किताको भोल्युम आएको देखिन्छ यो स्टकमा आज है त। र यसको बाइङ साइडमा के छ भने ओके, एउटै नम्बरको ब्रोकरले आज मजाले किनेको देखियो है त। 24 नम्बर ब्रोकरले किनेको रहेछ 24,000 युनिट्स, एभरेज प्राइस 490 को रेटमा किनेको रहेछ भनेपछि आजको बाइङ राम्रो रहेछ। एकचोटि यसको हामीले ब्रोकर होल्डिङ हेरिदिउँ है त, 14, किनभने बेस लेभलमै छ नि त होइन। कसैले अलिकति राम्ररी प्ले गर्न खोजिराखेको छ भने हजुरहरूले पनि रिस्क लिन सक्नुभयो, त्यो रिस्क चाहिँ फेरि आफ्नै जसमा लिनु होला है। यहाँ म चाहिँ अब हेर्दी मात्रै राखेको छु। टिभिसिएलमा अब आजै रहेछ एकुमुलेसन भएको होइन, नेप्सेको फलमा एउटा राम्रै सपोर्टमा छ, स्टप लस राखेर पनि ट्रेड लिन सकियो नि त, लिन सक्ने मान्छेहरूले। आजको हेर्नुहुन्छ भने ओके ल 14 नम्बर ब्रोकरको क्लिन बाई रहेछ आज, 20,000 किता चाहिँ क्लिन बाई भनौँ होइन। र हामीले विकली होल्डिङमा के छ, 14ले एकुमुलेट गरेको छ कि छैन हेरौँ ल। ओके, 14ले नै एकुमुलेट गरेको चाहिँ छैन विकली होल्डिङमा हेर्ने भने, मन्थली आजैबाट अलिअलि बाइङ सुरु भएको हुन सक्छ है त। ल अलिअलि बाई चाहिँ भएको रहेछ होइन, ओभरअलमा 67,000 युनिट्सको ट्रेड भएको रहेछ, यसको 24,000 किता बाई गरेको रहेछ भनेपछि नर्मल नै रहेछ। आज चाहिँ अलिकति बल्कमा उठाएको रहेछ भनौँ है। ओके, 14 नम्बर ब्रोकरले नै अलिअलि अलिअलि गर्दै उठाउन चाहिँ ट्राई गरिराखेको रहेछ। यसमा हेर्ने हो भने 45,000 युनिट्स चाहिँ होल्डमा रहेछ यो स्टक र 519 को चाहिँ एभरेज प्राइस रहेछ टिभिसिएलको है त। बिएनएचसी को पनि ब्रोकर होल्डिङ भन्नुभएको छ। ओके, दुइटैको हेरौँ ल। बिएनएचसी को लागि फर्स्ट टार्गेट तपाईँको 590 चाहिँ, यदि सस्टेन हुन्छ भने 650 को टार्गेट राख्नु होला। बिएनएचसी चाहिँ अलरेडी अब अलिकति माथिल्लै रिजनमा छ यसरी हेर्ने भने पनि, टिभिसिएल अलिकति तल छ। सो बिएनएचसी भन्दा टिभिसिएलमा हजुरहरूले एउटा रिस्क लिन चाहनुहुन्छ भने एक लेभलको रिस्क लिन चाहिँ सकिन्छ है त। ओके, ब्रोकर होल्डिङ पनि बिएनएचसी को भन्दा टिभिसिएलकै बेटर देखियो। 14,000 किताको होल्ड देखिन्छ 38 नम्बर ब्रोकरको, 640 छ भनेपछि अब विथ स्टप लस ट्रेड गर्नुहुन्छ भने चाहिँ हेर्नु होला, विथआउट स्टप लस चाहिँ अहिलेलाई क्लियर बाई रेकमेन्डेसन चाहिँ छैन है त। डार्क मोड अफ गरेर भिडियो बनाउने गर्नु पर्यो दाजु भन्नुभएको छ। यो डार्क मोड अन अफ चाहिँ मलाई कस्तो हुन्छ भने मलाई नै अलिकति चित्त बुझ्दैन है यो, त्यही भएर मैले प्रायः डार्क मोडमै बनाइराखेको हुन्छु। त्यो दिनभरि हेर्दाखेरि त्यो आँखा खाए जस्तो लाग्छ मलाई होइन, जस्तै यस्तो भयो भने के हो के कस्तो फिका फिका लाग्छ मलाई चाहिँ, त्यही भएर मैले चाहिँ डार्क मोड युज गर्छु।
सो अब यति चाहिँ हजुरहरूले एडजस्ट गर्नै पर्यो है त। HPPL and NBL target for long term, mid term भन्नुभएको छ। अब एचपिपिएललाई लङ टर्म राख्ने खाले स्टक चाहिँ होइन यो, क्लियरली हेर्नुहुन्छ भने न त तपाईँलाई बोनस दिन्छ न त डिभिडेन्ड प्रोभाइड गर्न सक्छ यस्तो स्टकले होइन। सर्ट टर्म ट्रेडकै लागि हेर्दाखेरि राम्रो स्टक हो। फर्स्ट टार्गेट 365, सेकेन्ड टार्गेट 400को छ। अर्को कुन भन्नुभएको छ भन्दा एनबिएल, बरु एनबिएललाई चाहिँ तपाईँले मिड टर्म लङ टर्मको लागि राख्न सक्ने खालको स्टक हो। अब यसको सर्ट टर्मको टार्गेट भनेको चाहिँ 300को रिजनसम्म सेट हुन सक्छ हजुरको नेपाल ब्याङ्क लिमिटेडमा है त। सर नमस्ते, शिवम र टिभीसिएलको बाई टार्गेट प्लिज भन्नुभएको छ। शिवम सिमेन्ट्समा के छ ल? शिवम सिमेन्ट्स अब एकुमुलेसनमा जाने हो भने एउटा बाई लेभलमै छ होइन, सपोर्टको लेभलमै छ भनौँ, किनभने म्यानुफ्याक्चरिङ सबैभन्दा लो रिजनमा रहेकै अहिले म्यानुफ्याक्चरिङ हो जस्तो लागिराखेको छ, धेरै माथि छैन शिवम सिमेन्ट्स पनि। अब मिड टर्मको लागि एकुमुलेसन जाने भने जान सक्नुहुन्छ, होइन भने अहिले बाई क्लियर कन्फर्मेसन देखिएको छैन शिवम सिमेन्ट्समा पनि। त्रिशुली जलविद्युत कम्पनीमा हजुरले हेर्नुहुन्छ अलिकति मिड टर्मको लागि भने चाहिँ स्टिल पनि मिड टर्मको एकुमुलेसन भन्दा पनि तपाईँले यसमा चाहिँ सर्ट टर्मको लागि हेर्नु होला। शिवम सिमेन्ट्समा बरु तपाईँले अलिकति मिडियम टाइम फ्रेमको लागि हेर्नु होला, यसमा चाहिँ सर्ट टर्मको लागि हेर्नु। स्टप लस 460को राख्नु होला, फर्स्ट टार्गेट 525को, सेकेन्ड टार्गेट 575को देखिन्छ टिभीसिएलमा है त। एनडब्लुसिएल र साइन सर भन्नुभएको छ। एनडब्लुसिएलले यो रिजनको ब्रेकआउट नदिएसम्म हजुरले बाई नगर्नु होला, यो रिजनको ब्रेकआउट देखियोस् अनि त्यसपछि चाहिँ बाई गर्नुहुन्छ भने बेटर हुन सक्छ है त। सो फर्स्ट टार्गेट त्यही रिजन हुन्छ। साइन अब फन्डामेन्टल ठिकै छ, ओभरअलमा फ्लक्चुएसन्सहरू राम्रै दिइराखेको हुन्छ, डिभिडेन्ड पे पनि तपाईँहरूलाई ठिकै गरिराखेको छ स्टकले होइन। अहिले पनि 7 टु 10%सम्म दिन सक्छ, 11% दिएको छ, योभन्दा अगाडि पनि 14 होइन, योभन्दा अगाडि पनि 11% भनेपछि तपाईँले यही लेभलको है 10 टु 11सम्म एक्सपेक्ट गर्नु होला। 7 टु 15को बिचमा चाहिँ तपाईँले डिभिडेन्डहरू पाउनुहुन्छ साइनबाट। मिड टर्मको लागि ठिकै छ स्टक, सर्ट पिरियड अफ टाइमको लागि चाहिँ बाई सिग्नल जेनेरेट भइसकेको देखिँदैन साइनमा पनि है त। शिवमको कुरा गरिहालेँ। सोनामा अब स्टपलस भन्दा पनि एकदमै लोवर रिजनमा छ, स्टपलस ट्रेड नै गर्ने हो भने 420को स्टपलस राख्नु सोनामा। फर्स्ट टार्गेट 520, सेकेन्ड टार्गेट 575देखि 600को देखिन्छ सोनामा है त। भिएलयुसिएलको भन्नुभएको छ। भिएलयुसिएलको के छ, फ्लक्चुएसन्सहरू राम्रो छ, टार्गेट लेभल 2लाई पनि हिट गरेर आज माथि गइसकेको छ भनेपछि नेक्स्ट टार्गेट 760को रिजनलाई सेट गर्नु होला। 680 बिलो एग्रेसिभ सेलिङहरू आयो भने चाहिँ सेलको लागि पनि हेर्न सक्नुपर्छ है त। सोना सिमेन्ट्सको कुरा गरिहालेँ मैले। आइएलआई पनि मिड टर्मको लागि राम्रो छ सर्ट टर्म भन्दा पनि है। सर्ट टर्मको लागि हो भने चाहिँ बाई तपाईँले वेट गर्नुपर्छ, 510को रिजनको ब्रेकआउट होस् अनि 550को टार्गेट राखेर लिनु। अलिकति मिड टर्म हो भने चाहिँ 485 अर त्यो बिलो जान थाल्यो भने चाहिँ बाईको लागि हजुरले हेर्न सक्नुहुन्छ है त। सर बिइडिसी बिएचपिएलको ब्रोकर होल्डिङ भन्नुभएको छ। बिइडिसी र बिएचपिएल हेरौँ है त। ल, भूगोल इनर्जीमा हामीले ब्रोकर होल्डिङ हेर्छौँ भने 17 नम्बर ब्रोकरको 45K बाँकी रहेछ होइन। अब बिएचपिएल त योभन्दा पनि सानो छ, ब्रोकर होल्डिङ के छ हामीले हेरौँ, अलिक कम्ती नै होला। ओके, ब्रोकर होल्डिङ हेर्नुहुन्छ भने 42 नम्बर ब्रोकरको 15,000 किता रहेछ भने 35 नम्बर ब्रोकरले चाहिँ यो बिचको टाइम फ्रेममा 75,000 युनिट्स प्लस सेल गरेको देखिन्छ बिएचपिएल है त। जेबिएलबी मातृ भन्नुभएको छ। जेबिएलबीको कुरा भइहाल्यो, मातृमा के छ हामीले हेरौँ। ल, मातृको अब फ्लक्चुएसन्स एकदमै होइन नर्मल भन्दा पनि कस्तो छ भन्नु, यो भर्खरै आएको स्टक छ होइन, साइडवेज मोमेन्टममै छ अहिलेको। ओभरअल अब ट्रेडिङै हेर्ने हो भने के छ, लो सेट गरेर हायर हाई बनाएको छ, हायर लो सेट भयो, हायर हाई जान सक्छ। क्लियरली 1400 आसपासको स्टप लस राखेर ट्रेड गर्नु होला, 1600को तपाईँको फर्स्ट टार्गेट हुन सक्छ है त। बिजिडब्लुटी भन्नुभएको छ। बिजिडब्लुटीको आज लास्ट उयो थियो कि क्या, बुक क्लोज हो कि मान्डुको होला है, याद गर्नु होला कुनको थियो। बिजिडब्लुटीको फर्स्ट टार्गेट भनेको तपाईँको अहिलेको लागि 1000कै लेभल हुन्छ, त्यो सस्टेन गरेछ भने नेक्स्ट टार्गेटहरू हेरौँला। एनएफएस जिएफसिएल आज दुइटैमा गिरावट छ। एनएफएसमा अब क्लियर बाई सिग्नल छैन, कन्टिन्युस ड्रप छ, सपोर्टको लेभलहरू भत्काउँदै नै गइराखेको छ। टार्गेट 1 भनेको 1600कै लेभल हो यो स्टकको लागि अहिले। जिएफसिएलको कुरा गर्नुहुन्छ भने अब जिएफसिएल एक्ज्याक्ट 1 पोइन्ट सपोर्टमा छ, 1030 बिलो यसको स्टप लस रहन्छ भने राइजमा यत्रो फ्लक्चुएसन भएको रहेछ, बरु राइजमा सेल गरेर बरु अलिकति नबढिसकेकै फाइनेन्स नै किन्न मन लाग्छ भने पनि पोटेन्सियल मुभ बोकेका फाइनेन्सहरूमा बाई गर्दाखेरि चाहिँ राम्रो हुन सक्छ है त। एनएफएस, ए सरी एनएफएस परेछ मेरो, नेप्से 3000मै फसियो, आज भोलिको त बाई छैन, अब कसरी निस्किने भन्नुभएको छ। अब क्यास छैन भने त तपाईँसँग नेक्स्ट विकल्प छँदै नै छैन, कि त स्टप लस गरेर स्विच रेकमेन्ड अरू स्टकहरूमा अलिकति पोटेन्सियल देखिएको स्टकहरूमा स्विच गर्नु पर्यो स्टकहरू। अब क्यास छ र तपाईँसँग राम्रै स्टकहरू रहेका छन्, बोनस डिभिडेन्डहरू पनि प्रोभाइड गर्न सक्छन् त्यस्ता स्टकहरू एकदमै होइन। अब फुल्लाएर या एउटा पम्प गरिएर माथि पुस भएको छैन। जस्तै मैले इक्जाम्पल पनि लिन चाहँदाखेरि भनेको जस्तै अब एनएफएसबाट हामीले डिभिडेन्ड त्यसरी मजाले एक्सपेक्ट गरेर मजाले के के देला भनेर सोच्न सकिएन, तर अब यही सिचुएसन्स चाहिँ हजुरको अरू स्टकहरू जस्तै अलिकति यो स्टकमा पनि राम्रो पुस भइराखेको छ होइन, तर यसले धेरै त्यो लेभलको हामीले एक्सपेक्टेसन छैन। तर सिएचडिसी पनि पुस त भएको, यसले आज 11 पर्सेन्टेजको डिभिडेन्ड दियो, अब 54 पर्सेन्टेजको राइट सेयर आइराखेको छ, केही न केही त कभर होला नि त होइन। सो त्यसरी सोचेर बाई गर्नु होला तपाईँहरूले। सकेसम्म यसरी पम्प गरेको स्टकहरू, एनएफएस पनि मजाले पम्प भएको, सिएचडिसी हामीले लिए पनि या जसले ट्रेड गरे पनि यसमा पनि मजाले पम्प भएको स्टक हो। र यस्ता स्टकहरू हेर्नुहुन्छ भने चाहिँ सकेसम्म स्टप लस ट्रेड लगाएर मात्रै लिनु होला। र तपाईँहरूसँग अब फर इक्जाम्पलको लागि है इबिएल, सानिमा, एसकेबिबिएल यस्तै यस्तै है, धेरै फ्लक्चुएसन पनि नदिने, बोनस डिभिडेन्ड पनि प्रोभाइड गर्ने, अनि उताबाट अलिकति फ्लक्चुएसन दिने हेर्नुहुन्छ भने केएसबिबिएल, जिबिबिएल होइन, लाइफ नन लाइफतिर जानुहुन्छ भने एनआइसिएल, एसएनएलआई, एसआरएलआई, यस्तै यस्तै काइन्ड अफ स्टकहरू जुन फन्डामेन्टल पनि बेटर छ, ट्रेडको लागि पनि बेटर हुन्छ, त्यस्ता स्टक हेर्नु भएको छ भने तपाईँले लोवर रिजन जाँदा एभरेजिङ गर्न पनि सक्नुभयो। एभरेजिङ गर्दा फेरि कस्तो कस्तो लेभलमा गर्ने भन्नुहुन्छ भने मैले अघि पनि मेन्सन त गरि नै हालेँ। एक लेभल यो लेभल बाई गर्नु भएको छ भने अब फेरि 10 रुपियाँ घट्यो भन्दै गर्ने होइन है। यो लेभल पछिको सपोर्ट कहाँनिर छ त? अब मेजर सपोर्ट त यतातिर छ। यो लेभलमा एभरेजिङ भयो भने अब यहाँ आयो भने किन्छु, नभए किन्दिनँ भनेर बस्ने, किनभने क्यापिटल इरोड, आफ्नो क्यापिटल त सकिँदै जान्छ। कि त अब unlimited cash flow passive income मार्फत आइरहने खालको छ भने इच एन्ड एभ्री मन्थ हजुरले एभरेजिङ गर्ने, होइन भने चाहिँ सपोर्टको लेभलहरूमा मात्रै एभरेजिङ गर्दा राम्रो है त। जिबिबिएल कति पर्सेन्ट देला सर भन्नुभएको छ। अब केएसबिबिएलले कति दिएको थियो एक्ज्याक्टली मैले बिर्सेँ है, पक्नु है। यहाँनिर डिभिडेन्टमा हामीले हेरौँ। ओके, यहाँनिर अपडेट भइसकेको छैन जस्तो लाग्यो। यसले कति 10 कि 11%, 12% जस्तो दिएको छ होइन। समहाउ त्यही रेन्जमा एक्सपेक्ट गर्दा हुन्छ तपाईँले। यसमा पनि 10 टु 15 पर्सेन्टेजको बिचमा तपाईँलाई डिभिडेन्ट आउन सक्छ जिबिबिएलमा पनि है त। निफ्रा एलइसी सोना भन्नुभएको छ। निफ्राको हेरौँ, एलइसी र सोनाको त मैले हेरिसकेँ। निफ्राको अब मिड टर्म हो भने ठिकै नै छ होइन। टार्गेट फर्स्ट 310, सेकेन्ड टार्गेट 340। सर्ट टर्मको लागि चाहिँ टार्गेट लेभल 1 भनेको 290कै रिजन हो है। एलइसीको लागि सर्ट टर्म टार्गेट पनि यसको पनि ठ्याक्कै 290 नै रहेछ है तपाईँको दुईटै स्टकको फर्स्ट टार्गेट। ट्रेडको लागि दुईटा कम्पनी भन्नुभएको छ। अहिले ट्रेडको लागि 2730देखि 60को रिजन माथि सस्टेन नभएसम्म नहेर्दा पनि हुन्छ यदि तपाईँ नयाँ ट्रेडर हुनुहुन्छ भने चाहिँ है त। एचआइडिसिएल सिबिबिएलको सेल टार्गेट भनिदिनु न भन्नुभएको छ। एचआइडिसिएलको हामीले फर्स्ट सेलिङ टार्गेट हेर्ने हो भने चाहिँ अब यो स्टकको 300देखि 313को एरिया चाहिँ फर्स्ट सेलिङ टार्गेट देखिन्छ। सिबिबिएल फन्डामेन्टल एकदमै राम्रो स्टक होइन, तर ठुलो भएका कारण त्यति ठुलो फ्लक्चुएसन दिन सक्दैन। टार्गेट लेभल 1 1040 आसपासमा देखिन्छ यो स्टकको। 424को डब्लुसिसी भयो सर एडिबिएलको, अब सेल टार्गेट कति राख्दा लस रिड्युस गर्न सकिएला भन्नुभएको छ। अब यस्तो स्टकहरू छ भने चाहिँ फेरि डराउनु चाहिँ पर्दैन क्या। अब तपाईँको एभरेज प्राइस 425 हुँदा पनि है, अलिकति माथि टपमै गएर तपाईँले किन्नु भएको छ, 17% जस्तो माथि छ भनौँ त्यो रिजन हेर्ने भने, तर केही न केही डिभिडेन्डहरू त हामीले एक्सपेक्ट गर्न सकिन्छ यस्तो कम्पनीहरूबाट। फन्डामेन्टल राम्रै कम्पनी छ। अब मेजर सपोर्ट, अब तपाईँले एक लेभल बाई गरिसक्नु भएको छ भने मेजर सपोर्ट 325तिरको मात्रै छ होइन। यो बिचको रिजनमा एभरेजिङ गर्दै नगर्ने। अब 320, 25, 30 आसपास आउँछ भने फेरि पनि म एभरेजिङ गर्छु, होइन भने अहिले वेट एन्ड वाचमै बस्छु भन्दाखेरि बेटर। मिड टर्म लङ टर्मको लागि पनि ठिकै स्टक छ यो है। साइनको कुरा भइहाल्यो। युएनएचपिएल डोल्टी ब्रोकर होल्डिङ हेरिदिनु न भन्नुभएको छ। युएनएचपिएलको ब्रोकर होल्डिङमा के छ? 77 नम्बर ब्रोकरसँग 1,10,000 किता छ 300को प्राइसको है। डोल्टीमा के छ? डोल्टी त अब हामीले पनि पहिला ट्रेड लिएकै स्टक हो, त्यसपछि स्विच गर्दै गइयो अरू अरूमा होइन। डोल्टीमा हेर्नुहुन्छ भने 28 नम्बर ब्रोकरको 35,000 किता बाँकी देखिन्छ। मेजर होल्डिङ प्राइस भनेको 594को देखिन्छ डोल्टी पावर कम्पनीमा है त अहिलेको लागि। हेलो ब्रदर, एजिएल एनएलआइसीले कति कति बोनस दिन सक्ला? अब दुइटैबाट 10 टु 15 पर्सेन्टेजसम्म एक्सपेक्ट गर्न चाहिँ सकिन्छ होइन। एचडिएलमा त्यही 10% प्लसको एक्सपेक्टेसन राख्नु होला। एनएलआइसीमा त अब त्यही हो, क्यास डिभिडेन्ड दियो भने 10सम्म दिएला, बोनस दियो भने त तपाईँलाई 4% जस्तो दिन्छ कि त्यो पनि है। एनएफएस जिएफसिएलको बारेमा मैले कुरा गरिहालेँ होइन। सेल टार्गेट भनिदिनु न, thank you sir भन्नुभएको छ, you're welcome है। अब फ्लोर सिट चाहिँ हेरौँ, मैले टार्गेट त हजुरहरूलाई अघि पनि मेन्सन गरिहालेँ। एनएफएसको 3 मन्थ्सकै होल्डिङमा के छ हामीले हेरौँ है त। 3 मन्थ्सको होल्डिङ हेर्नुहुन्छ भने एनएफएसमा 22 नम्बर ब्रोकरको होल्डिङ देखिन्छ अलिअलि कित्ता होइन।
मेजर किताहरू त अब यिनीहरूको यसको 8 लाख किता थियो खासमा, यसको होइन 5 लाख किता थियो, यसको 19 लाख किता थियो। अनि होइन त्यसरी हेर्दै जाने भने अलिकति मेजर ब्रोकरहरू तिनीहरू नै थिए, तिनीहरूको एभरेज प्राइस भनेको 1200 1300मा छ, एउटै ब्रोकरहरूको अपरेटेड हुन्छ। सो ब्रोकर होल्डिङहरू यहीँ छ, हजुरले स्क्रिनसट गरेर पनि ट्याक्क आफूले पनि सबै हेर्न चाहिँ सक्नुहुन्छ। जिएफसिएलमा के छ हामीले हेरौँ है त। ओके, जिएफसिएलमा हेर्नुहुन्छ भने ब्रोकर नम्बर 100बाट चाहिँ राम्रो सेलिङ आएको रहेछ यो पालि है। अलमोस्ट 2,70,000 किताको सेलिङ आएको रहेछ। 39 नम्बर ब्रोकरको 1070को रेटमा 1,60,000 किता छ भने 41 नम्बर ब्रोकरको 915को रेटमा 70,000 किता बाँकी देखिन्छ जिएफसिएलमा। निफ्रा बेचेको राम्रो कि वेट गरेको भन्नुभएको छ। अब मिड टर्म लङ टर्म हो भने राख्न सक्नुहुन्छ, सर्ट पिरियड अफ टाइमको लागि हो भने टार्गेट लेभल पुगेर सस्टेन भएन भने सेल पनि गर्न सकिन्छ है। एनआइसिएल एसएनएललाई कस्तो हुन्छ सर, किन्दा मिड टर्म ठिक कि सर्ट टर्म भनिदिनु न भन्नुभएको छ। अलिकति मिड टर्म हेर्नुहुन्छ भने ठिक छ होइन, सर्ट टर्मको लागि चाहिँ अहिले नै बाई रेकमेन्डेसन छैन। मिड टर्म हेर्नुहुन्छ भने चाहिँ दुईटै स्टक तपाईँले छान्नुभएको नन लाइफ र लाइफका बेस्ट फन्डामेन्टल नै छन्। सम्भव हेर्ने भने टप 5 स्टकहरूमा पर्ने खालको स्टकहरू छ। So mid term long term हो भने चाहिँ तपाईँले स्लो ड्रपमा एकुमुलेट गर्न सक्नुहुन्छ, राम्रै प्रफिटहरू पनि खान पाउनुहुन्छ मिड टर्ममा चाहिँ है त। 40 मिनटको भिडियो हेर्नुभन्दा कन्क्लुजन के छ थाहा पाउनु पाए हुन्थ्यो भन्नुभएको छ। अब हामीले फ्रिक्वेन्टली अपडेटको लागि चाहिँ टिकटकमा पनि भिडियो हालिदिन्छौँ बिस्तारै बिस्तारै होइन, त्यसको लागि पनि हाम्रो प्लानिङ भइराखेको छ। सो यहाँनिर गएर टिकटकमा हजुरहरूले फलो गर्नु होला, त्यसमा चाहिँ हामीले ओभरअल एउटा कन्क्लुजनको रूपमा त्यहाँ पनि अपडेट चाहिँ गराइदिन्छौँ है त। हजुरहरूको कहिलेकाहीँ टाइम नहुँदा 30-40 मिनटको भिडियो हेर्न नभ्याउँदाखेरि है त। एमएलबिएस एसएचएलबी हेरिदिनु न बाईको लागि के छ भन्नुभएको छ। एसएचएलबी आफ्नो अल टाइम हाईमा पुगिसकेको छ होइन। अब ट्रेड लिने हो भने रिस्क राम्रै छ, रिवार्ड त्यति ठुलो छैन भनौँ अहिलेको लागि। 1980को स्टप लस छ भने अहिलेको लागि बाई अलिकति वेट नै गर्दा राम्रो हुन सक्छ यो स्टकमा। ल मानुषी लघुवित्तमा हेर्नुहुन्छ भने 2000को लेभल सस्टेन गर्यो भने बाई गर्नु होला, 1865को लेभललाई स्टप लस मानेर है त। एनजिपिएलको मेजर होल्ड 58 रहेछ सर, यसमा बाई गर्दा के होला भनिदिनु न भन्नुभएको छ। एनजिपिएलमा आज राम्रै फ्लक्चुएसन्स हो होइन, भोल्युम पनि राम्रै छ, तर सस्टेन गर्न चाहिँ सकेन यो लेभलसम्म है। अहिलेको लागि हेर्ने भने फर्स्ट टार्गेट 485 टु 90को छ, सेकेन्ड टार्गेट 525 के देखिन्छ। स्टप लस लाउनुहुन्छ भने 420को तपाईँको स्टप लस रहन्छ यो स्टकमा है त। एनजिपिएलमा 58को होल्डिङ भन्नुभएको छ, के छ हामीले हेरौँ है त। ल 58को होल्डिङ राम्रै रहेछ यो स्टकमा होइन। आजको रिसेन्ट पनि हेर्नुहुन्छ भने किता एड नै भएको हुनसक्छ। एभरेज प्राइस 433को छ, 450को लेभलमा छ अहिले स्टक। लगभग हजुरले हेर्नुहुन्छ भने 10,70,000 किताभन्दा माथिको होल्डिङ देखिन्छ 58को एनजिपिएलमा है त। र आजको बाई के छ हेरौँ हामीले। ओके, आजको पनि बाइङ साइड हेर्नुहुन्छ भने 1,34,000 युनिट्स चाहिँ आज 58 नम्बर ब्रोकरले किनेको देखिन्छ भने 58 नम्बर ब्रोकरले 41,000 युनिट सेल गरेको छ भने 34 नम्बर ब्रोकरले 82,000 युनिट चाहिँ आज सेल गरेको देखिन्छ है त। सो बाइङ साइडमा 58को स्ट्रङ नै छ बाइङ चाहिँ। तपाईँले 415को स्टप लस राखेर ट्रेड गर्न चाहिँ सक्नुहुन्छ है त। एडिबिएल कुरा भइहाल्यो। एनआइसिएलले बोनस कतिसम्म देला भन्नुभएको छ। एनआइसिएलको बोनस अब तपाईँले त्यही हो 15 टु 20%सम्म एक्सपेक्ट गर्न सक्नुहुन्छ अहिलेको करेन्ट सिनारीमा। सर सस्तोमा 500को आसपासमा सबैभन्दा बेस्ट डिभिडेन्ड दिने स्टक, तपाईँले बेस्ट स्टकहरू अहिले डिभिडेन्डको लागि हेर्नुहुन्छ भने जिबिबिएल बाँकी छ, केएसबिबिएल भइहाल्यो होइन, अरू भनेको 500 बिलोको रेन्जमा सानीमा एडिबिएल है। यति चारवटालाई ट्र्याक गर्दाखेरि पनि ठिकै हुन्छ 500 बिलोको चाहिँ है त। अपी युपिसिएल निफ्रा हेरिदिनु न भन्नुभएको छ। निफ्राको भइहाल्यो, युपिसिएल र अपीको के रहेछ हेरौँ है त। ब्रोकर होल्डिङ भन्नुभएको छ। ओके, युपिसिएलको हामीले प्रेजेन्ट कन्डिसन हेर्छौँ भने के छ, यसमा चाहिँ 1,11,000 किता रहेछ 65 नम्बर ब्रोकरको है। अर्को कुनको भन्नुभएको छ भन्दाखेरि हाम्रो निफ्राको पनि ब्रोकर होल्डिङ भन्नुभएको छ। ल निफ्राको हामीले अहिलेको प्रेजेन्ट कन्डिसनको ब्रोकर होल्डिङ हेर्छौँ भने चाहिँ के छ हामीले यहाँ हेरौँ। ओके, ल निफ्राको प्रेजेन्ट ब्रोकर होल्डिङ हेर्नुहुन्छ भने 6 नम्बर ब्रोकरले किनेको रहेछ, लगभग 5,80,000 किता छ। 58 नम्बर ब्रोकरसँग पनि 5,10,000 किता छ भने 55 नम्बर ब्रोकरको सबैभन्दा ठुलो सेलिङ देखियो, अलमोस्ट 24 लाख कितासम्मको सेलिङ है त। ओके, 24 लाख किताको सेलिङ देखियो 55 नम्बर ब्रोकरबाट चाहिँ निफ्रामा चाहिँ। दाइ एसएसबिसीले बुबाउँछ कि क्या हो, मेन ए डुबाउँछ भन्नुभएको, मेन ब्रोकर एक्जिट भएको छ कि छैन भन्नुभएको छ। एसएचपिसी अब एकै दिन त एक्जिट हुन सक्दैन, ठुलो नै होल्डिङ छ 45को है, लगभग 25 लाख किताको होल्डिङ छ, सेम डे त एक्जिट हुन सक्दैन। तर अब एभरेज प्राइस चाहिँ के छ त्यो कुराहरू पनि तपाईँहरूको याद गर्नु होला। यिनीहरूको एभरेज प्राइसमा अब पुस गर्दै माथिमा यस्तोमा सेल पनि हुनसक्छ होइन, नजिकै छ एभरेज प्राइसहरू। फन्डामेन्टल चाहिँ राम्रो छ, तर सर्ट टर्मको लागि चाहिँ 560 नकटेसम्म बाई सिग्नल आएको छैन। एमएलबिएसएल अनि रुरु बाई छ, बुलसम्म होल्ड गरे भने बाई गरेको बुलसम्म टार्गेट कति पुग्ला? बुलसम्म होल्ड गर्नुहुन्छ भने अब क्लियरली होल्ड नै गर्नु न, मिनिमम पनि अहिलेको रिजनबाट हजुरले होइन। अब बुलको हाम्रो एक्सपेक्टेसन्स भनेको नेप्सेको पनि overall expectations lower region Fibo track गर्ने हो भने होइन 1.618को लेभल हो, यसको पनि त्यही 3500देखि 3800को रिजन देखिन्छ होइन। अब रुरुमा के छ हेरौँ है त। ल रुरुमा पनि हेर्ने हो भने अब यो रिसेन्ट टाइम त एकदमै बुलबाट आएको हो, त्यही भएर यसको चाहिँ हामीले यो रिजनतिरबाट ट्र्याक गर्दाखेरि राम्रो लोसम्मको अल टाइम हाईको टार्गेट त्यही 1400देखि 1500को टार्गेट बस्न सक्छ हजुरको है त। केएसबिबिएल 570को बाई छ, बोनस खाँदा ठिक कि राइजमा फाल्ने भन्नुभएको छ। अब 570को बाई छ भने त हजुरले अहिले लसमा फाल्नुभन्दा बरु होल्ड नै गर्नु, बोनस नै खानु भन्छु म त है, आफ्नै क्यास हो, त्यति आत्तिनु पर्दैन भने। साइनको कुरा भइहाल्यो। डिभिडेन्ड ब्याकग्राउन्ड कस्तो छ, डिभिडेन्ड अनाउन्समेन्ट कहिले होला भन्नुभएको छ। डिभिडेन्ड अनाउन्समेन्ट सिजन चलि नै राखेको छ। अब कम्पनीले जे होस् आफूलाई मन लागे अनुसारको अब चाहिँ डिभिडेन्डहरू बिस्तारै अनाउन्स गर्छ। यसबाट पनि तपाईँले 5 to 7%सम्म एक्सपेक्ट गर्न सक्नुहुन्छ डिभिडेन्डको लागि नै हेर्ने हो भने। फर्स्ट टार्गेट चाहिँ यसको 260को रिजन छ सर्ट टर्म ट्रेडिङको लागि। 3 स्टारको ब्रोकर होल्डिङ र एनालाइसिस भन्नुभएको छ। अब एक्ज्याक्ट अन पोइन्ट सपोर्टमा आएको छ, यो प्ले भइराखेको स्टक छ, यसको लेभलभन्दा बिलो ब्रोकडाउन अर ब्रेकडाउन दिन्छ भने 800को तपाईँको फर्स्ट टार्गेट हुन्छ बाईको लागि। अहिले चाहिँ सेल टार्गेट भनेको 1100कै रिजन हो यो स्टकको होइन। टिएसएचएलमा के छ, पुरै नै साइडवेज मोमेन्टममा एकदमै प्ले भइराखेको छ। 3 स्टारमा हेर्नुहुन्छ भने 28 नम्बर ब्रोकरको 856को बाई देखिन्छ, 73,000 युनिट्स है त। अब 2400देखि 2500 हो त सर भन्नुभएको छ, अघि नै मैले डिस्कस गरिहालेँ नेप्सेको बारेमा होइन। अब यो रिजन बाई गरिसक्नु भएको छ भने चाहिँ अब 2500 आसपासकै रिजन कुर्दाखेरि बेटर हुन्छ, आउँछ भने, आउँदैन भने जे छ त्यही पोजिसन होल्ड गर्ने, clear confirmation trade line break होस् अनि मात्रै बाई गर्ने है त। हाइड्रो लभ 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 भन्नुभएको छ, ठिकै छ मोमेन्टमहरू। आनन्द श्रेष्ठजी thank you so much, हजुरलाई पनि thank you so much है त, रफुसजीलाई पनि। ल ह्याप्पी ट्रेडिङ एभ्री वान। अरू केही पनि क्वेरिजहरू छ भने यहाँनिर हजुरहरूले कमेन्ट गर्न सक्नुहुन्छ र यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सबैजनाले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, सबैजनाले भिडियोलाई लाइक गर्नुहोला र सर्ट टर्मको लागि चाहिँ हजुरहरूले के कस्तो छ स्ट्राटेजीहरू यसलाई नै फलो गर्दै आफूले पनि एनालाइज गर्दै अगाडि बढ्नुहोला है त। र हाम्रो पेड ग्रुपमा बस्नको लागि चाहिँ 9813970059मा वाट्सएप, भाइबर, टेलिग्राम सबै नै छ, you can contact us. Happy trading.